यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती।
बाबा छोरी हग गर्ने हो कि त?
छिन्डोको त
खुसीले टप 12मा ठ्याक्क त्यो
हग गर्ने यता आइपुग्यो।
म अनि फ्रेममा
के अरे अजम्बरी लौला पिरती गएको थियो नि त, अनि त्यतिखेर मैले ड्याडीलाई भिडियो कल गराएको थिएँ कि, अनि ड्याडी क्या खुसी भएर कस्तो रुनु भएको थियो कि, अनि मैले ड्याडीलाई त्यतिखेर I miss you भनेर भनेको थिएँ।
कहाँ भन्नु मेरो छोराले निरन्तर दिनु भने नै जहाँसम्म लाग्छ मेरो सपना आज पुरा भयो। बाबा छोराको चाहिँ एउटा चाहिँ दुईजनाको एउटा चाहिँ सपना पुरा भयो भन्न चाहन्छु।
मेरो ड्याडी हुन्छ नि, अब उहाँले मलाई जुन प्रकारले गाइड गर्नुभएको छ होइन, त्यो बिरलै पाइन्छ क्या।
मेरो ब्लड हो क्या, म आर्टिस्ट फिल्ममा एकदम एउटा सिङ्गिङ, डान्सिङ, एक्टिङमा एकदम एउटा क्रेजी मान्छे।
ड्याडी पनि एकदम कलामा सबै कुरा होइन, ड्याडी स्केच पनि एकदम राम्रो गर्नुहुन्छ होइन, अनि
मैले हामी दुईजना एउटै ब्लड छोरा, नेचर होइन, ब्लड फिलिङ्स चाहिँ एउटै छ।
एकदमै छ, ड्याडी पनि एकदमै फ्रेङ्क हुनुहुन्छ होइन।
मायाले भने होइन, अहिले बनावटी बोले होइन, होइन त। सबैभन्दा कम गाली गर्ने ड्याडी मध्ये मै हो।
अफ्रिताजी गाली खानुहुन्न।
धेरै गाली गर्नै बिर्सिसकेँ मैले त। त्यो गाना मेरो छोराले गाउँदाखेरि म यति ह्याप्पी भएँ कि ल यहाँभन्दा माथि जानै पर्दैन।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। हाइलाइट्सबाट के थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। भोइस अफ नेपाल सिजन 3बाट निकै लोकप्रियता कमाउन सफल गायिका अफ्रिता खड्की हुनुहुन्छ र उहाँको बुवा पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। अफ्रिताजी, अफ्रिताजीको daddy,
Thank you, thank you, thank you.
धन्यवाद
आराम हुनुहुन्छ दुवैजना?
आरामै छ।
ओके, ड्याडीको परिचयबाट जाउँ। हुन त एक दुईवटा इन्टरभ्यू त आइसक्यो होला होइन बाबु छोरीको, तैपनि तपाईँको अलिकति केही दर्शकलाई पनि हुन्छ नि त इन्फर्मेसन।
यहाँहरू सबैलाई मेरो माया। आज अफ्रिता खड्कीको बाबा भनेर चिनिन्छु म। यहाँ दर्शकहरूको माया र यहाँको सपोर्टले गर्दा आज मेरो छोरा यहाँसम्म पुग्नुभयो। उहाँको मेरो छोराको नामबाट बाबाको चाहिँ छोरी भन्ने चिनिन्छ, छोरा भन्ने चिनिन्छ। यहाँ सबैलाई धन्यवाद।
ओके, भनेपछि त तपाईँले छोरा भन्नुहुन्छ अफ्रिताजीलाई।
हजुर, मैले मायाले छोरा भन्छु
अफ्रिताजी, कस्तो महसुस भइरहेछ बाबाले हुन्छ नि छोरीलाई आज छोराको रूपमा चाहिँ होइन भनिराख्नुहुन्छ, यसरी माया दिइराख्नुहुन्छ?
हजुर, अब छोरी भएर छोराको रूपमा भन्दाखेरि पनि अब ड्याडीले चाहिँ निकनेम दिनुभएको, जसरी अब कुनै पनि लाइक फ्यामिलीमा होइन कसैलाई अब लाइक काली कालु भनेर नाम दिइन्छ नि होइन, त्यसरी नै बुवाले चाहिँ अब छोरा भनेर दिनुभएको। अनि मलाई चाहिँ एकदमै प्राउड फिल, सँगसँगै म एकदमै मेरो ड्याडीले बोलाउनु हुने नामै त्यही हो नि त, सो एकदम खुसी लाग्छ, त्यही हो।
छोरीले यसरी लोकप्रियता कमाइराख्दा कस्तो महसुस भइरहेछ? सोच्नु भएको थियो कि छैन छोरीले धेरै लोकप्रियता कमाउँछ भनेर?
होइन। अब यहाँले जुन कुरा भन्नुभयो यसमा यहाँले सोध्नु विशेष धन्यवाद यो विषयमा। र जहाँसम्म लाग्छ मैले पहिला पनि भनिसकेँ एउटा दुइटा इन्टरभ्यूमा, र आज पनि यहाँहरूको एउटा मिडिया माध्यमबाट एउटा भन्न चाहन्छु। म पनि एउटा बाल्यकालदेखि एउटा चाहिँ सङ्गीत प्रेमी, एउटा चाहिँ एकदमै कलाप्रेमी भएको नाताले मलाई एउटा के गर्व लाग्छ र के एउटा चाहिँ प्राउड फिल हुन्छ भने म जस्तै कुनै दिन मेरो चाहिँ छोरा हुन्छ, छोरी हुन्छ, मैले जस्तो कुनै दिन मेरो सपना भन्नै पर्दा मेरो सपना म एउटा चाहिँ कुनै दिन म गाउँछु, कुनै दिन म एउटा नृत्य क्षेत्रमा केही न केही गर्छु भनेर लागेको मान्छे हो। त्यो विषयलाई लिएर हिजो गएको दिनहरूमा मेरो छोरा बाल्यकालमा एउटा चाहिँ मैले एउटा सानो त्यो मध्ये त्यो बेला जहाँसम्म लाग्छ 6-7 वर्षको उमेरमै मैले चाहिँ मेरो एउटा छोरा चाहिँ मैले स्टेज प्रोग्राममा मैले चाहिँ उभिसकेको हो नृत्य क्षेत्रमा। र हुँदा हुँदा अब गाउने गायन क्षेत्रमा पनि अब हिजो म आफैले पनि गाउँथेँ। अब मेरो एउटा चाहिँ गाउँदाखेरि त्यो टाइममा तपाईँको समय त्यस्तै थियो र मैले निरन्तर दिन सकेन।
र अहिले मेरो छोराले निरन्तर दिनु भने नै जहाँसम्म लाग्छ मेरो सपना आज पुरा भयो। मेरो छोराले प्रगति गर्नु भने मैले प्रगति गर्नु हो। उसले गाउनु, उसले चाहिँ गाएर आज चाहिँ जति चाहिँ एउटा दर्शकमा आज चाहिँ एउटा चाहिँ मन जित्नु भएको छ, त्यो मैले जितेको बराबर चाहिँ एउटा बाबा छोराको चाहिँ एउटा चाहिँ दुईजनाको एउटा चाहिँ सपना पुरा भयो भन्न चाहन्छु म।
बाबाको सपना पुरा गर्दै हुनुहुन्छ तपाईँ, के गरिसक्नुभयो?
गरिसकेँ मैले, भोइस अफ नेपालमा गएर नै गरिसकेँ।
अफकोर्स
तर मेरो ड्याडी हुन्छ नि, अब उहाँले मलाई जुन प्रकारले गाइड गर्नुभएको छ होइन, त्यो बिरलै पाइन्छ क्या होइन, एउटा परिवारमा सपोर्टको कुरा होइन। किनभने अब कतिजनाले एउटा छोरा अब कति साइन्समा जाओस्, योमा जाओस्, त्योमा जाओस् भन्नुहुन्छ नि त। तर उहाँले चाहिँ मैले अब जसरी एउटा बिजनेस, अब मेरो आफ्नो एउटा कम्पनी म काम गरिरहनु पनि रहेको छु, तर के अरे सँगसँगै म्युजिक पनि गरिरहेको छु होइन। र उहाँले जुन गाइडेन्स प्रोभाइड गर्नुभएको छ त्यसले चाहिँ दुइटै ठाउँमा क्या, र सँगसँगै एजुकेसनमा नि राम्रो भइरहेछ क्या। अनि so I'm very much happy. र मेरो ड्याडीले जहाँसम्म चाहिँ अब आजसम्म उहाँले मलाई जति पर्फर्म गरेर देख्नुभयो, जति मैले पर्फर्म गरेँ होइन, अनि आज गीत पनि हेर्नुभयो र उहाँले राम्रो छ भनेर फिडब्याक नै दिनुभयो होइन। सो मलाई आशा छ मेरो ड्याडी एकदम खुसी हुनुहुन्छ आज चाहिँ एकदमै।
म खुसी छु म खुसी यस कारणले छु कि आज जुन कस्तो त्यो वेदनाले भने चाहिँ आज जुन एउटा म्युजिक भिडियोको विमोचन गरियो, म्युजिक भिडियो मैले हेरेँ, जुन एउटा चाहिँ स्टोरी तपाईँको एउटा बाल्यकालमा एउटा चाहिँ जुन बाल्यकालमा एउटा प्रेम बस्छ, एउटा चाहिँ बाल्यकालमा एउटा चाहिँ माया ममता एउटा चाहिँ जुन प्रकारले बस्छ बाल्यकालमा, त्यो भोलि चाहिँ को दिनमा एउटा उमेर पुगिसकेको खण्डमा चाहिँ त्यो जुन त्यो बाल्यकालको दिनहरू सम्झेर त्यही सम्झना विषयमा गीत गाएर चाहिँ स्टोरी मन पऱ्यो मलाई। भन्नै पर्दा अब एकदम ह्याप्पी छु म आजको म्युजिक भिडियो छोराको होइन त, म एकदम ह्याप्पी छु, म ह्याप्पी छु।
म पो इमोसनल हुन लाग्यो
आइया
हजुर, होइन
तपाईँको माया देखेर।
आइया ठिक छ।
होइन, प्रायः जसो त्यही भन्छ बाबा छोराको चाहिँ माया चाहिँ म त के भन्छ, हामी एकदम साथी जस्तो होइन त। एउटा छोरी होइन, मान्छेले नेपाली चाहिँ एउटा संस्कारमा छोरी हो, यताउता तिमी एउटा छोरी हौ भन्ने धेरै कुराहरूमा एउटा चाहिँ प्रतिबन्ध लगाइन्छ। मैले लगाएको छैन। मैले अहिलेसम्म अघि मेरो छोराले भन्नुभयो होइन त, के भन्नु भने मैले हो अहिले एउटा तपाईँ म एउटा सहरमा एउटा चाहिँ हुर्किया, एउटा चाहिँ हुर्किएको नाताले म के भन्न चाहन्छु भने सहरमा सबैभन्दा ठुलो अभाव के भन्दा शिक्षा हो। शिक्षाले नाम, शिक्षाले दाम, शिक्षाले काम पाइन्छ। त्यही भएर मैले के भने पहिला शिक्षामा एउटा चाहिँ प्राथमिकता दियो, त्यसपछि भने हबी होला सिङ्गर बन्ने, डान्स आर्टिस्ट बन्ने, एक्टर बन्ने। म एउटा नयाँ खुलासा भन्न चाहन्छु यहाँ दर्शकबिन, मेरो छोराले इन्टु मिन्टु लन्डनमा पनि अडिसन दिए, याद छ कि छैन छोरालाई?
अडिसन गर्न गएको थिएँ,
इन्टु मिन्टु लन्डनमा हिरोइनको लागि
साइड ऊ सपोर्ट आर्टिस्ट गएको थिएँ, साम्राज्ञी।
है सपोर्ट आर्टिस्टमा इन्टु मिन्टुमा गएको थियो। इन्टु मिन्टुको हिरोइन को थियो? साम्राज्ञी थियो, पनि गएको।
अँ।
अनि मैले ड्याडी जाउँ कि नजाउँ, जाऊ ट्राई गर, ट्राई गरेर एक दिन नाम खुल्यो भने गड गिफ्ट। आर्टिस्ट फिल्म मैले भने नि अब सर्टकट भन्दाखेरि मेरो ब्लड हो क्या। म आर्टिस्ट फिल्म एकदम एउटा सिङ्गिङ, डान्सिङ, एक्टिङमा एकदम एउटा क्रेजी मान्छे। म जस्तै मेरो छोरी पनि होस् भन्ने चाहिँ मेरो चाहना अवश्य छ।
भनेपछि जुन तपाईँको त्यो स्वभाव थियो, जुन तपाईँको त्यो लगाव थियो कलाकारिता क्षेत्रप्रति, अफ्रिताजीमा गएछ है ब्लडमै।
एकदमै एकदमै।
हजुर हजुर हजुर,
म पहिला सिङ्गिङ भन्दा नि मैले पहिला डान्स एकदमै रुचि राख्ने, ड्याडीले कोरियोग्राफ गर्नुहुन्थ्यो, हाम्रो कल्चर हुन्थ्यो है। अनि हामी कति स्टेज प्रोग्राम गऱ्यौँ होइन, सभागृह होस् या हाम्रो प्रज्ञा भवन होस् या नाच घर होस् होइन, या हाम्रो टुडी खेलमै होस्, जता पनि म छाएको थिएँ कि एकदमै लाग्थ्यो मैले होइन। अनि पछि आएर चाहिँ स्कुलमा 6 क्लासमा अनि बल्ल मैले चाहिँ ल डान्सबाट छुट्टै केही गरौँ न त भनेर म्युजिकमा लागेँ होइन। त्यहाँबाट अनि म्युजिकमा नि गिफ्ट रहेछ भनेर अनि त्यहाँबाट चाहिँ म्युजिक सुरु भयो मेरो।
भनेपछि बचपनदेखि नै तपाईँलाई सपोर्ट छ ड्याडीको।
हजुर एकदमै ड्याडी जस्तो हुन्छ म पनि त्यस्तै छु कि ड्याडी पनि एकदम कलामा सबै कुरा होइन, ड्याडी स्केच पनि एकदम राम्रो गर्नुहुन्छ होइन।
मैले भन्नु थिएँ हामी दुईजना एउटै ब्लड छोरा
अनि रेस्टुरेन्टमा डिजाइनहरू पनि एकदम राम्रो गर्नुहुन्छ कि होइन। अनि त्यो मैले अस्ति नै एकचोटि ट्राई गरेको थिएँ कि स्केच गर्न, त्यो पनि मलाई पनि ठ्याक्कै त्यो पनि रहेछ कि स्केच पनि अलिअलि गर्न आउँदो रहेछ कि मलाई। सो ड्याडीको जस्तो स्वभाव जस्तो कला छ त्यो ममा आएको छ कि ठ्याक्कै।
मुहार पनि अनुहार पनि ठ्याक्कै मिल्ने हो क्या हो, के भन्नुहुन्छ
त्यस्तो त छैन।
अलि छैन, तर यस्तो नेचर होइन, ब्लड फिलिङ्स चाहिँ एउटै छ, मायाले भने होइन, अहिले बनावटी बोले होइन, होइन त।
अँ एकदमै छ। ड्याडी पनि एकदमै फ्रेङ्क हुनुहुन्छ होइन।
जस्तै अहिले भन्नै पर्दा मेरो छोरा मेरो घरको पुलपुले मिनिङ के म अति माया गर्छु, उसले घरको एउटा काम गर्नु पर्दैन, म कहिल्यै गाली गर्दैन।
अँ हो नि।
किन मैले कस्तो भने धेरै माया गर्छु कि एउटा छोरा एउटा आफ्नो सन्तानले जुन एउटा माया गर्नुपर्ने, माया दिएको पनि धेरै कारणहरू छ। जस्तै मैले हिजो गएको दिनमा धेरै स्ट्रगलहरू गरेँ, त्यो स्ट्रगल फेजमा चाहिँ मैले जस्तो स्ट्रगल गरेँ, जति मैले चाहिँ एउटा भनौँ लाइफमा धेरै धेरै चाहिँ दुःखहरू गरेँ, त्यो दुःख चाहिँ नपाओस् मेरो छोराले। अब त्यसमा अब धेरै छ त तपाईँको, अब जस्तै एजुकेसनमा, जस्तै तपाईँको बिजनेस फिल्डमा, जस्तै तपाईँको हिजो जिरो लेभल हुँदाखेरि तपाईँको बिजनेस फिल्डभन्दा अगाडि त जो कोही पनि प्रायः जसो भन्नै पर्दा अब अलिकति भनौँ या नभनौँ होइन, नेपाल अधिराज्यभरिमा मेरो चाहिँ पर्सनल चाहिँ सोचमा चाहिँ के छ भने मैले 100%मा 80% चाहिँ तपाईँको नेपाल काठमाडौँ अधिराज्यभरिमा 80% तपाईँ स्ट्रगल गरेर आज विदेशम्यान भएकोहरू छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले जति स्ट्रगल गरेँ, जति चाहिँ स्ट्रगल फेस गरेँ, त्यो उसले गर्नु नपरोस् भनेर बारम्बार मैले चाहिँ एउटा चाहिँ सजेस्ट गरेर आउँछु। र त्यही हो,
उहाँले चाहिँ तपाईँ कतिको गाली गर्नुहुन्छ?
सबैभन्दा कम गाली गर्ने ड्याडी मध्ये मै हो।
ए अफ्रिताजी गाली खानुहुन्न?
धेरै गाली गर्नै बिर्सिसकेँ मैले त मायाले गर्दा, सोध्यो भन्छ अगाडि नै।
भन्नुहोस् त अफ्रिताजी, खास कुरा के हो, गाली कतिको खानुहुन्छ?
हजुर। अँ, ड्याडीले गर्नुहुन्न, एकदम गर्नुहुन्न उहाँले। अब भन्नाले
कारण किन माया धेरै गर्छु ड्याडीलाई।
त्यही हो, कतै गयो भने पनि मैले उहाँलाई इन्फर्म गरिराख्छु होइन। अब केही परि ढिला भयो भन्यो भने छोरा टाइममा जाऊ, किन ढिला भयो, टाइममा जाऊ भन्नुहुन्छ होइन। सो उहाँ चाहिँ रिसाउनुहुन्न। अब एकदमै त्यो गलत काम गर्यो अथवा हुन्छ नि त्यस्तो केही भयो भने मात्रै हो नि त, तर त्यसो केही छैन, उहाँ गाली गर्नुहुन्न। सम्झाउनु चाहिँ हुन्छ मजाले, यस्तो गर उस्तो गर, यति गर उस्तो गर, तर गाली चाहिँ थोरै नै थोरै नै गर्नुहुन्छ गाली चाहिँ।
भनेपछि अहिलेसम्म तपाईँले आफ्नो छोरीलाई गाली गर्नु परेको त्यो किस्साहरू क्षणहरू छैन?
गाली गर्नुपर्ने त्यस्ता क्षणहरू छ, तर यस्तो छ तपाईँको, मैले अघि नै भनेँ तपाईँलाई होइन, गाली गर्ने वातावरण नै सिर्जना नगर भन्ने मैले जुन सजेस्ट गरिरहेको छु, त्यो सजेस्ट गर्दा गर्दा मानेन भन्ने त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यो गाली होइन, सजेसन हो होइन।
हो।
तर गाली नै गर्नुपर्ने भन्ने त्यो दिनहरू चाहिँ आएन। सजेसन दिने, अलिकति तपाईँको वे देखाउने त्यो सम्बन्ध चाहिँ छ। त गाली गर्ने भने त्यति जहाँसम्म लाग्छ त्यति स्ट्रिक्ट त गरेको छैन छ त छोरा छैन नि। अब अहिले पनि तपाईँ मिडिया जस्तो अहिले सिङ्गिङ फिल्म हिँडेको छ, रेकर्डिङ भन्छ, तपाईँको अहिले कतिपय चाहिँ ठाउँमा मिटिङ छ भन्छ, कतिपय सोच छ भन्छ, कतिपय तपाईँको होइन फ्रेन्ड ग्यादरिङ सबै इन्फर्मेसनहरू दिइरहेको हुन्छ।
इन्टरभ्यू, सुट्स, फ्रेन्ड ग्यादरिङ।
तर पनि टेक केयर, अलिकति बेलामा घर जाऊ, साथीभाइ चाहिन्छ, ग्यादरिङ चाहिन्छ, अलिकति इन्भाइरोमेन्ट के कसो मलाई इन्फर्मेसन देऊ, त्यो अनुसारको म सजेसन गर्छु, ओके टेक केयर भन्छु।
अँ अँ, त्यो चाहिँ भन्नुहुन्छ। भन्नुहुन्छ उहाँले। राइट। हो हो नि
त्यसलाई गाली सम्झिन्छ भने मैले के भन्ने होइन,
अफ्रिता गाली सम्झिनु भएको छ कि छैन?
हो नि हो नि। छैन छैन, अह अह छैन कि एकदम
छैन।
ओके, छोरीको कारणले रुनु परेको कुनै दिन छ त्यस्तो?
सबै कुरामा सजेसन दिनुहुन्छ।
म हरेक पल रुन्छु, हरेक क्षण रुन्छु। किनभने क्वेसन गर्नु न,
किन भन्दैछु म।
मैले सोचेको जस्तो नभइदिएला कि, मैले सोचेको ठाउँमा नपुगिदिएला कि, मैले जति मेहनत गरेँ, मेहनत भन्दा नि जुन एउटा चाहिँ स्ट्रगल फेजमा म हिँडेँ, त्यो फेजमा चाहिँ नहिँडे, त्यो चाहिँ त्यो स्टेपसम्म चाहिँ गर्नु नपरोस् कि भन्ने त्यो कुराहरूलाई लिएर चाहिँ म अलिकति रुने भन्दैमा आँसु त्यो होइन, भित्रभित्र रुन्छु।
ए
सकेसम्म चाहिँ मैले जस्तो चाहिँ दुःख नपाओस्, मैले जस्तो स्ट्रगल गर्नु नपरोस्। अहिले त तपाईँको अहिले एउटा दर्शकहरूको मायाले आज अफ्रिता खड्की भोइस अफ नेपालबाट सेमी फाइनलिस्टमा परेर आज दर्शकको मायाले यहाँसम्म पुगेको छ होइन त। त्यो माया अझ कम नहोस्, त्यो माया कम नहोस् भन्नुको लागि म धेरै आइडियाहरू दिइरहेको हुन्छु, धेरै सजेस्ट गरेर आउँछु। गर्दा गर्दै पनि कतै मिस्टेक भयो भने भोलि कतिपय चाहिँ पर्सनहरूले मन नपराउनेहरूले, नबुझ्नेहरूले केही कुराहरू गर्दैला कि भन्ने यस्तो यस्तो कुराहरूलाई लिएर चाहिँ भित्रभित्र रोइरहेको हुन्छु। तर रोयो भन्दैमा आँखाबाट आँसु चाहिँ देखाएको छ छोराले, तर मिडियामा अहिले भन्दिनँ। माया चाहिँ अति गर्छु,
भनेपछि ड्याडी रोएको पनि देख्नु भएको छ तपाईँले?
छ खुसीको आँसु एकदमै रुनुमा नि भएको छ, एकदम देखेको छु मैले।
म खुसीमा पनि रुन्छु। म है सरी है तपाईँलाई, म मान्छे हेर्दा यस्तो, तर मेरो एकदम मन कमलो छ, एकदम कमलो।
कमलो हुन्छ, म नि त्यस्तै छु, एकदम कमलो छ मन।
तपाईँले हेर्दा म देखेँ कता कता हेर्दै है कस्तो छ होइन, अब होइन
अबै भन्ने हुन्छ होला नि त होइन?
बाहिर अपियरेन्सले चाहिँ त्यो जनाउँछ भनौँ न, होइन?
स्ट्रङ खालि।
भित्र तपाईँले मलाई चिन्नुभयो भने म अपोजिट छु, एकदम नरम होइन त। जस्तो मेरो छोरा सोधे हुन्छ, हिजो भोइस अफ नेपालमै तपाईँको कुन गीत छोरा हाम्रो तिमीको अजम्बरी माया होइन, त्यो अजम्बरी माया भने अजम्बरी माया सर्टकट भनौँ न, अजम्बरी माया, त्यो गाना मेरो छोराले गाउँदाखेरि म यति ह्याप्पी भएँ कि ल यहाँभन्दा माथि जानै पर्दैन मलाई यति।
अजम्बरी, अजम्बरी लाउला पिराती, अजम्बरी लाउला पिराती।
किनभने मेरो एउटा इच्छा के थियो भने मेलोडी गाओस्, किनभने अहिले नेपाली अधिराज्यभरिमा छ rock, pop, jazz, hip hop, melody everything छ, लोक पप एभ्रिथिङ छ। तर नेपाल अधिराज्य भने म एउटा कलाप्रेमी भएको नाताले नेपालमा अहिले यति स्कोप छ के को भन्दा मेलोडीको क्या। कुरै कुरा मैले हिजो मात्र मेरो चाहिँ तपाईँको ठाउँमा मेरो एउटा ओरो लाउन्ज भन्ने मेरो पार्टनरको हो, म पनि त्यहाँ आबद्ध छु। त्यहाँ दुर्गेश थापा भाइ आउनु भएको थियो, मैले कुरै कुरा लिएँ यो कुरा होइन। अब अहिले दुर्गेश थापा भाइ भने अहिले कस्तो भने ऊ पनि एउटा
अफ्रिताजी इमोसनल भइराख्नु भएको छ। बाबा छोरी हग गर्ने हो कि त?
चिन्डोको त
खुसीले
मैले भनेको देख्नु पर्ने तपाईँले हिरोको हेर्नै सक्दैन क्या, नराम्रो के भने मैले छोरा
टप 12मा ठ्याक्कै त्यो
हजुर पनि यता आइदिनु।
म अनि प्रेममा
के अरे अजम्बरी लौला पिरती गएको थियो नि त, अनि त्यतिखेर मैले ड्याडीलाई भिडियो कल गराएको थिएँ कि, अनि ड्याडी क्या खुसी भएर कस्तो रुनु भएको थियो कि, अनि मैले ड्याडीलाई त्यतिखेर I miss you भनेर भनेको थिएँ।
कहाँ भन्नु
त्यतिखेर ड्याडी पुरा भिडियो कल गरेर रुनु भएको थियो कि, अनि मैले त्यो कुरा अनि त्यही कुरा चाहिँ मलाई कस्तो पिन्च भयो क्या। उहाँले चाहिँ भन्नुभएको थियो नि त मलाई त्योभन्दा माथि पुगे जस्तो गर्नु तैँले अब तिमी अब जानु पर्दैन त्यहाँ भन्दा मलाई त्यहाँसम्म आयो नि ठुलो कुरा हो भन्नुभएको थियो नि त। ठ्याक्कै त्यो कुरा पिन्च भयो कि मलाई, अनि त्यही भएर मात्रै इमोसनल आएको कि मलाई, त्यही हो।
जस्तो यो दुर्गेश थापा भाइ पनि है, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ, जित्दा हेर्नुहोस् है। हिजो पनि तपाईँको समथिङ के थियो टाइटल, हिजो मात्रै विमोचन थियो, बहिष्कार
बहिष्कार।
ए
हो मेरै त्यहाँ थियो। अब दुर्गेश भाइलाई पनि मैले भन्नै पर्दा भाइले पनि मलाई राम्रोसँग चिन्छ, मैले पनि राम्रोसँग चिन्छु। अब कुनै पनि एउटा चाहिँ गार्जेनले आफ्नो छोराछोरी मिडियामा भाइरल र मिडिया भाइरल भनेको के हो तपाईँको, कि राम्रो गीत गाएर कि नराम्रो गीत गाएर होइन त। दुर्गेश भाइ सरी, हिजो आफैले भनेको थियो म गायक होइन भनेको थिएँ भाइ है, साँच्ची मैले इन्टरभ्यू हेरेको थिएँ, त्यो भाइ पनि हाँस्छ होइन। दुर्गेश भाइ जस्तो हुनु पर्यो भन्ने चाहिँ एउटा मिनिङ के भन्दाखेरि उसको लागि लिरिक्स राम्रो छ क्या, लिरिक्स उसले प्रायः जसो एकदम गाउने भनेको चाहिँ हाम्रो तिजको गानाहरू गाउने, तिजको गाना हिजो विवादमा पनि परेको थियो दुर्गेश भाइ।
ड्याडी छोरी बिच चाहिँ कुराकानी, सेक्रेट कुराकानी भनौँ न, अलमोस्ट अब धेरै कुरा भइराखेका हुन्छन् आफ्नो लाइफमा। तपाईँ आफ्नो ड्याडीसँग कतिको सेयर गर्नुहुन्छ?
गर्छु म हरेक कुराहरू। अब कतै जानु पऱ्यो भने, कोही साथीसँग हिँडिरहेको छु भने, ड्याडी म यो मान्छेसँग छु, यो फ्रेन्डसँग छु, हाम्रो यहाँ यस्तो भइरहेछ भनेर मैले ड्याडीलाई हरेक कुराहरू भनिरहेको हुन्छु होइन। त्यही छ फ्रेन्डसिप अब।
तपाईँले जे होस् छोरीलाई उहाँले जति पनि इन्फर्मेसन दिनुहुन्छ सबै कुरा विश्वास गर्नुहुन्छ उहाँ।
100% विश्वास गर्छु। ब्लड हो, माया हो, आफ्नो शरीर हो, आफ्नो रगत हो, 100% विश्वास लाग्छ। तर पनि अलिकति टेक केयर हौ, तर पनि जति पनि अहिलेको चाहिँ एउटा प्रोसेसहरूलाई कसरी अगाडि बढ्ने, के गर्दा राम्रो हुन्छ सजेस्ट एउटा गार्जेन गर्नै पऱ्यो। त्यो मैले सजेस्ट गर्छु, गरी पनि रहेको छु र गर्ने पनि छु। विश्वास त 100% गर्छु नि, आफ्नो मुटु आफ्नो एउटा शरीर माया लाग्छ नि।
र कोही केटाले प्रस्ताव राख्नुभयो भने होइन, बिएफको कुरा चाहिँ कतिको सेयर हुन्छ त्यो कुरा पनि जान्नु।
त्यो कुरा मैले ड्याडीलाई थाहा छ, ड्याडीलाई कुराहरू थाहा हुन्छ, ड्याडीले सजेसन दिनुहुन्छ करियरको कुराहरूदेखि लिएर हुन्छ नि, लाइक बोयफ्रेन्ड छ, रिलेसनसिप छ यहाँ त्यहाँ भन्नुभयो भने ड्याडीले अझै पनि के भन्नुहुन्छ भने तिमी करियरमा फोकस हौ होइन, तिम्रो एजुकेसन छ, तिमी एउटा लाइक एउटा सक्षम भइसकेपछि तिमीलाई लाइक तिमीले पछि गर्न सक्छौ, तिमीलाई जीवनसाथीको के कमी छ र, जीवनसाथी तिमीले करियर बनाइसकेपछि अभियसली हुन्छ, यो टाइम भनेको तिम्रो स्ट्रगल गर्ने पिरियड हो भनेर ड्याडीले त्यसरी चाहिँ सुझाव सल्लाह दिनुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ अब छोरीको विवाहको बारेमा के सोच्नु भएको?
होइन, छोरी मान्छेले विवाह एक दिन गर्नै पर्छ। विवाह नगर भन्ने कुन चाहिँ बुवा होला, मूर्खै होला होइन। तर म चाहिँ यस्तो ड्याडी परेँ कि पहिला आफ्नो एउटा फ्युचर प्लानिङ गर। मैले अहिले यहीँ छ छोरी अगाडि म तिनवटा अप्सन दिन्छु क्या, तिमी एउटा चाहिँ भोलि म्यारिड लाइफ, म्यारिड गरिसकेपछि म्यारिड लाइफ कुन चाहिँ मन पराउँछौ भनेर सोध्छु कि म। बिजनेस लाइफ बुढाबुढी, अथवा एउटा चाहिँ घर गृहस्थी लाइफ एउटा चाहिँ त्यो मनपर्छ कि, अथवा क्याजुअली आफ्नै एउटा चाहिँ बिजनेस गरेर चाहिँ आफ्नो हस्बेन्ड पनि बिजनेसम्यान र आफू पनि बिजनेसम्यान भएर अगाडि बढ्न चाहन्छु भनेर मैले क्वेसन गर्दाखेरि अफकोर्स अहिले कसरी गर्दा राम्रो हुन्छ उसलाई थाहा छ, त्यही
ओके अफ्रिताजी, अब तिनवटामा चाहिँ कुन चुज गर्न चाहनुहुन्छ म यहीँ भने?
अफकोर्स
त्यही हो, आफू पनि आफू जसरी स्ट्रङ छ त्यसरी नै आफ्नो पार्टनर भविष्यमा जो हुनुहुन्छ उहाँ पनि स्ट्रङ हुनु पऱ्यो नि होइन। अब आफू जसरी वेल इस्टाब्लिस छ त्यस्तै वेल इस्टाब्लिस भएकै मान्छे नै रोज्छौँ होला, पाउँछौँ होला होइन। सो त्यही हो, किनभने तपाईँले मिहिनेत गरे अनुसारले फल पाउनुहुन्छ नि त होइन। तपाईँ एउटा जस्तै म अब करियर ओरिएन्टेड छ भने मलाई पनि त्यस्तै करियर ओरिएन्टेड मान्छे नै भएको होस् भन्ने हुन्छ नि त। किनभने त्यो करियर अहिले यस्तो हो, फेरि एउटा लभी डभी रिलेसनसिप, एउटा काइन्ड अफ एउटा क्याजुअल रिलेसनसिप होइन त नि यो, किनभने यो त फ्युचरसम्म सोच्नुपर्ने हो नि त, not just me, not just my अब फ्युचर हस्बेन्ड होइन, it goes with my family along नि त। अब मैले आज लभ सब पऱ्यो अरे, लभ गरेँ अरे, तर मैले करियरको लागि सोचेन, मैले एजुकेसन मेरो लाइक फर्दरको लागि सोचेन भने त दुःख पाउनु अवस्था पनि धेरै आउँछ नि त। Because we see so many teens होइन, सो मेनी युथ्स अहिले त्यस्तो हुनुहुन्छ होला, तर बिस्तारै त्यो चेन्ज भइरहेको छ एजुकेसनमा, करियरमा। अब आफूले कता राम्रो गरिरहेको छ कला गलामा होइन, कोही अब भिडियोग्राफीमा लागिरहेको छ, कोही लाइक इभन टिकटकमै मजाले लाइक त्यो एउटा कन्टेन्ट क्रिएट गरेर गर्नुभएको छ नि। सो अहिले चाहिँ आफूले आफूलाई आर्ट्समा कसरी क्रिएट गर्ने, एउटा बिजनेसमा, एउटा जति पनि अब हामीसँग अहिले मार्केट ख्यापख्याप्ती छ नि होइन, सो त्यो अनुसारले त्यसरी चाहिँ हिँड्नुपर्छ लाग्छ मलाई चाहिँ।
भनेपछि हामी के बुझौँ भने अहिले अफ्रिताजीको विवाह गर्ने बेला भएको छैन।
छैन।
भइसक्यो, तर अझ कतिपय कुराहरू चाहिँ एउटा चाहिँ मेन्टेन गरेर एउटा चाहिँ स्टेप बाई स्टेप कतिपय कुराहरू मिलाउनु छ। मिलाएपछि जस्तै उसलाई भन्दा चिन्ता मलाई छ, आज मैले मिडियामा बोलेको आज मेरो छोरालाई पनि थाहा छैन होइन, विवाह गर्ने बेला उसको भइसक्यो। तर विवाह गर्ने बेला भयो भन्दैमा तपाईँको कुनै पनि एउटा प्रिपेरेसन नगरिकन, प्लानिङ नगरिकन, फ्युचर प्लानिङ नगरिकन विवाह गर्नु त्यो जस्तो अनसक्सेस। जस्तै नेपालमा कतिपय चाहिँ ट्राजेडी भएको, नेपालमा टप टप एक्टरहरू हिजो कुनै दिन म एउटा एक्टिङ फिल्ममा लागेको मान्छे हो होइन त, अब नाम म भन्दिनँ चाहिँ भन्नै पर्दा यहाँ जति पनि एउटा दर्शकहरूलाई सबैले थाहा भएकै कुरा हो, मिडियामा हेरिरहेको कुरा हो, कतिपय एउटा चाहिँ अग्रज कलाकारहरूको चाहिँ एउटा चाहिँ सक्सेस भएको छ छैन यहाँ थाहा भएकै कुरा हो। त्यही आधारमा म के भन्न चाहन्छु भने सक्सेस बन्नको लागि पहिला आफू परिपक्व हुनुपर्छ र प्लानिङ प्रिपेरेसन गर्नुपर्छ, त्यसपछि विवाह गर्नैपर्छ। त्यही माथि छोराभन्दा छोरीले झन् चाँडै बिहा गर्नुपर्छ, अवश्य गर्नुपर्छ। तर त्यसको लागि अझै केही वर्ष, धेरै होइन केही वर्ष, मेरो छोरा पनि खुसी हुन्छ म अगाडि भनिदिन्छु, केही वर्षपछि विवाह अवश्य हुन्छ, तर प्लानिङ प्रिपेरेसन बिना हुँदैन।
भनेपछि अब बाबालाई पनि सँगै लैजाने प्लानमा हुनुहुन्छ विवाहपछि पनि। अफ्रिताजीले छोड्नुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई तपाईँलाई।
अनि मेरो छोराले छोड्दैन, म पनि छोड्दिनँ, भोलि बिहा गऱ्यो ज्वाइँलाई पनि छोड्दिनँ म, ज्वाइँलाई पनि साथी बनाउँछु म, साथी बनाउँछु म, बेस्ट फ्रेन्ड बनाउँछु।
राख्ने हो।
मेरो त्यो सोच छ। जस्तो अहिले मेरो बेस्ट फ्रेन्ड मेरो छोरी होइन, मेरो छोरा होइन, मेरो बेस्ट फ्रेन्ड हो, मेरो बेस्ट फ्रेन्ड हो,
र तपाईँले बाबालाई दिनुभएको एकदम इम्पोर्टेन्ट गिफ्ट हुन्छ नि, बिर्सनै नसक्ने त्यस्तो केही छ? कति गिफ्ट दिने चलन?
त्यस्तो चलनै छैन हाम्रो त घरमा त, कसैको चलन छैन। किनभने म फर्स्ट यस्तो हो नि त, फेरि म धार्मिक पनि त्यस्तो छैन नि त, किनभने अब हाम्रो क्रिस्चियनिटीमा त्यस्तो पूजाआजा पनि गरिन्न, त्यही भएर त्यस्तो त गरिनँ। तर पनि अब मैले यसो बर्थडेमा पहिला 2-3 वर्ष अगाडि चाहिँ केकहरू काट्ने, अनि फादर्स डेमा पनि अब त्यसरी मिठाईहरू फलफुलहरू दिने त्यसो चाहिँ गर्छु होइन। अब त्यो हाम्रो ढोग्ने चलन पनि छैन नि त, त्यही भएर त्यसो चाहिँ गरिनँ। तर टाइम एन्ड अगेन ड्याडीलाई फेरि ड्याडी चाहिँ कस्तो हुनुहुन्छ भने, अब मैले ड्याडी तपाईँलाई सुज किन्छु नि, ड्याडीलाई यो किन्छु भन्दा नि ड्याडी पनि एकदम म जस्तै हुनुहुन्छ कि, एकदमै चुजी हुनुहुन्छ क्या। फेरि उहाँको फेभरेट कलर नि ब्ल्याक होइन, अनि ब्लू, अनि उहाँलाई के किन्नु पऱ्यो भने पनि अँ हुँदैन, अब मलाई अब पुग्छ, मलाई चाहिँदैन भन्नुहुन्छ। सेलफोन किनिदिन्छु भनेर होइन, मलाई यो मात्रै मनपर्छ, योभन्दा अरू मन पर्दैन भन्नुहुन्छ कि। उहाँ पनि ठ्याक्कै त्यस्तै हुनुहुन्छ कि
भनेपछि गिफ्ट दिनलाई बडो कठिन रहेछ यहाँ।
एकदमै।
होइन।
उहाँलाई के लिन्छु भन्यो भने पनि होइन, यस्तो हुन्छ ड्याडीको चोइस एउटा मेरो चोइस एउटा हुन्छ नि त, अनि मेरो चोइसको फेरि ड्याडीलाई मन पर्दैन क्या होइन, अनि फेरि ड्याडीले चोइस गरेको मलाई मन परेर आउँदैन कि, त्यस्तो भइरहेको छ कि कति समय चाहिँ।
र तपाईँहरूको यो जुन बुवा छोरीको सम्बन्ध छ अझै प्रगाढ रहोस् होइन।
हस्, thank you.
अन्त्यमा छौँ हामी, अब कुराकानी गर्नु भने त धेरै कुरा आउँछ होइन, हामीलाई पनि गफ गरिरहनु मन छ, तर टाइमको अभावले चाहिँ हामी यहीँ कन्भर्सेसन इन्ड गर्ने बेला आइसकेको छ।
हजुर,
अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ जो दर्शक मजाको टिभी हेर्दै हुनुहुन्छ?
मजाको टिभीलाई धन्यवाद। अघि बिचमा रुवायो, म रुन्चेँ रुन्चेँ भन्दा म रुन्छु, अलिकति मेरो मन कमलो छ, म हेर्दा मात्र अलिकति रफ छु। अहिलेको भनौँ न अहिले जेनेरेसनको चाहिँ त्यो फेसन ट्रेन्डमा चाहिँ छु, तर मेरो मन हिजो पुरानो, हिजो जति पनि एउटा चाहिँ अग्रजहरू जति कमलो मन हुनुहुन्छ, म पनि त्यो टाइपको छु र मेरो छोरा पनि त्यो टाइपको छ।
फेसन ट्रेन्ड।
केही भन्नुहुन्न, सानो मन छ, चित्त दुखाइहाल्छ, रुइहाल्छ। त्यही भएर मैले चित्त दुखाउने काम गरेको छैन र मेरो छोराले पनि मलाई चित्त दुखाउने काम गरेको छैन। र मजाको टिभीले मजाको एउटा चाहिँ कुरा गर्ने मौका दिनुभयो। मैले रोएको भन्दा हाँसेको कुराहरू चाहिँ यहाँहरूले चाहिँ अलिकति दर्शकहरूलाई चाहिँ देखाइदिनु अनुरोध गर्छु।
त्यो पनि छोरीको मायाले त्यो भएको हो।
हो नि,
हजुर हजुर हजुर, धन्यवाद।
र अफ्रितालाई चाहिँ अन्त्यमा जाँदा जाँदै बाबालाई डेडिकेट गरेर एउटा गीत गाउन आग्रह गरेँ है मैले।
ड्याडीलाई ड्याडीवाला गीतै आएन।
अजम्बरी लाउला पिरती, त्यो एकदम त्यसले छुट्टै मेमोरी बोकेको छ, त्यही गाइदिँदा पनि हुन्छ कि बाबा छोरीसँगै गाउने हो?
हजुर, ड्याडीलाई आउँछ त्यो गीत?
लिरिक्स ड्याडीको र छोराको
आउँदैन होला ड्याडीलाई। उनको हुन्न के भर होइन र,
होइन र,
थोरै ड्याडले पनि सपोर्ट गरिदिँदा हुन्छ।
मायामा हुन्न के डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र,
होइन र, होइन र,
रातले जुनलाई चाहे जस्तो,
मैले दिनलाई जस्तो दिनले रातलाई
दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
जस्तो, अजम्बरी अजम्बरी लौला पिरती।
Wow, thank you so much दुवैजनालाई।
Thank you, thank you.
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।